भ्लगको आजको दैनिकीमा स्वागत छ। हामी चाहिँ कहाँको हाम्रो गाउँ हिँड्दैछौँ, हाम्रो गाउँघर। यहाँ भाउजू र म यो गोट स्टे रे, गोट स्टे चाहिँ घर जस्तो बनाएको रहेछ। यो गोट स्टेको यो मान्यता भएन कि के भन्ने। अब यो तपाईँहरू पनि हेर्दा आउनु, अवलोकन गर्दा आउनु गोट स्टे यो सिलगढी डाँडामा। यहाँ भाउजू र म चाहिँ गाउँ हिँडेको, हाम्रो गाउँ हिँडिरहेछौँ। धुम्म धुम्म छ, चिसो चिसो छ। अनि उहाँ पनि रिल्स पुरा फेसबुक बनाउने मान्छे हुनुहुन्छ हाम्रो भाउजू। अनि म पनि फेसबुक रिल्स पनि बनाउँछु। त्यसै गरेर यो अर्को भनेको मेरो चाहिँ युट्युब विशेष हेलो भ्लग छ, युट्युब बनाउँछु। यहाँ मेरो दिदी चाहिँ सल्लेरतिर झर्नु भएको छ। हामी कफी खाउँ न है। अनि कफी छ कि नुन चिया छ, के छ? ल नुन चिया खाउँ न। अनि यस्तो छ, यो चाहिँ मेरो दिदी चाहिँ गइहाल्नु भएको छ बाहिर। यो पुरा भ्यू हेर्ने बिहानदेखि यहाँबाट सगरमाथाहरू हिमालहरू देखिन्छ त। र यो पुरै धुम्म बर्खा लागे जस्तो छ। माघ फागुन हो नि त, फागुनतिर त पुरा हिउँ पर्ने हो, तर पर्छ जस्तो छ। गुराँसहरू फुल्नलाई उ चिचिलोहरू लागिरहेछ। गुराँस रोडोडेन्ड्रोन पार्क भनेर चाहिँ मापेले चाहिँ घोषणा गरेको थियो। त्यो कतिको कार्यान्वयन भएको छ के भएको छ त्यसको विषयमा त थाहा छैन मलाई। अननोन पर्सन, मलाई त्यसको विषयमा चासो लिनु पनि छैन, जान्नु पनि छैन। तर जे भए पनि यो नेचुरल प्रकृतिले चाहिँ यहाँ चाहिँ साथ दिएको ठाउँ हो। यहाँबाट भ्यूहरू हरेक कुराहरू छ। यो गोट स्टेमा छु म, सिलगढी डाँडाको गोट स्टेमा। यस्तो छ तपाईँहरूलाई व्यवस्था, रुम पनि छ डबल। यस्तो मेरो दिदी चाहिँ फिबिना दिदी हुनुहुन्थ्यो यहाँ। त्यो उहाँ चाहिँ जानु भएको छ बजारतिर, तर सल्लेरतिर झर्नु भएको छ, भेट भएन बाटोमा। त्यसैले हामी यहाँ आइपुगेका छौँ, यहाँ खाजा खाने हो। अब यसपछि अर्को के गर्ने, यहाँ ड्राइगन छ, ड्राइगन। यो कस्तो ड्राइगन भन्नु होला फेरि, यो बाँसबाट बनेको ड्राइगन हो। यस्तो छ अँध्यारो, पुरै चिसो चिसो मौसम छ, हिउँ पर्न लागेको छ। जाडो त अभियसली छ, किनभने सोलुखुम्बुको सान भनेकै जाडो हो। अनि यसरी यो फुलहरू फुल्न लागेको छ, यो फुल मतलब गुराँसहरू फुल्न लागेको छ। यहाँ बुलु फुल्छ, गुराँस पनि थरी परिका फुल्छ। यता हेरे नि फुल्ने, उता हेरे पनि गोके चापहरू त्यस्तै त्यस्तै थुप्रो फुलहरू फुल्छ। प्रकृतिले यति धेरै साथ दिएको, रमाइलो। डाँडामा हावा छ, चिसो छ। अहिले चाहिँ पानी पर्न लागेको जस्तो छ मौसम। यो आज गाउँ हिँडेको हामी चाहिँ गाउँसम्म गएर फर्किन्छौँ। मेरो गाउँ चाहिँ यो उसको तल्लो यो यहीँदेखि सुरु हुन्छ, तर मेरै आफ्नै गाउँ टोल चाहिँ अलिकति यहाँबाट देखिन्छ, डाँडा गाउँ भन्ने ठाउँ हो। म त्यहाँसम्म गएर फर्किन्छु। सल्लेरीबाट त्यही एक डेढ घन्टा, डेढ दुई घन्टाको बाटो हो। फर्किँदा लगभग एक डेढ घन्टा त्यस्तै टाइम लाग्छ। त्यहाँसम्म गएर फर्किने मेरो लक्ष्यका साथ अघि बढेको छु। आजको भिडियो चाहिँ यो बिचमा एकछिन घुमौँ हेरौँ डुलाउँ भन्ने हिसाबले आएको भाउजूमा। अनि चिया खाने भन्ने कुरा छ, चिया खाजा खाने अनि निस्किने। त्यसरी यस्तो पुरै यो चाहिँ आँगनमा भएको गुराँसहरू हो, फुल्न फुल्न लागेको छ यस्तो चिचिलो। अब चैत वैशाखमा राम्रोसँग चाहिँ फुल्छ। यहाँभन्दा माथि रातनाङ्गी डाँडा भन्ने छ। यो चाहिँ मौसम कालो भएकोले बर्खामा हिउँ परेको, पानी परेको जस्तो, पानी पर्ला जस्तो छ। के आएन रे तपाईँलाई फोटो त्यस्तो? अनि यो जस्तो मौसम त्यस्तै हुनु पऱ्यो नि। तपाईँको केही भन्नु छ भने कस्तो चिसो के फिल गर्नु भएको छ, कहाँ केही भन्नु छ भने भन्नु त भाउजू।
म के भनौँ र अब,
मेरो भ्लगलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु भनिदिनु। हेलो भ्लग हो मेरो, अहिले नाम चेन्ज भएको छ।
पर्यो। अहिले चाहिँ हामी गाउँ आएको है। यो सलेरीको सिलगढी अवस्थित एउटा गोट स्टेमा चाहिँ भाइ र म चाहिँ चिया खाजा खाएर जाऊँ भनेको, तर अनलक्की परेछ क्या हामी, किनभने कुक पनि छैन।
कुक पनि छैन?
खाजा नबनाइदिने रे, चिया मात्रै खाएर जानु लागेको। Thank you. मेरो भाइको भ्लगलाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
हस्, अब यसो गर्दै हामी बिदा हुन चाहे। आजको मेरो दैनिकी अलिक ढिलो आउँछ, किनभने म गाउँ गएर फर्केर आउनुपर्छ। त्यस्तो हुँदै छ, अब के गर्ने रे। त्यसपछि बिदा हुन चाहे। बिदा त हुने होला नि, के हुनु त।